Alright guys, welcome back to Sneaker Bhalku once again. आजको दिन सुरुवात भइसकेको छ। दाइ चाहिँ सुतिरहेको छ। के को स्कुटरको? अँ लियो। त्यही नै गाइज है, आजको दिन चाहिँ हाम्रो हिजो चाहिँ दाइको बर्थडे थियो, आज चाहिँ हाम्रो प्यारो साहिल भाइको बर्थडे। यो भिडियो थ्रु हेर्छ कि हेर्दैन त्यसले मेरो भ्लग चाहिँ थाहा छैन मलाई, तर यो भिडियो थ्रु चाहिँ म त्यही नै भन्न चाहन्छु है। अब कतिले के के भन्छ, अस्ति नै कमेन्टहरू पनि आइरहेको थियो होइन, तर मेरो प्यारो भाइहरू हो, जे भए पनि उनीहरू 6 महिनामा 5.5 महिना मुख देख्ने भाइहरू हो होइन, वर्षमा 11 महिनै मुख देखाउने भाइहरू हो। उनीहरू आइरहेको हुन्छ, एकचोटि भने पनि दिनमा झलक्क देख्छ होइन, अनि मलाई धेरै कुराहरूमा हेल्प पनि गर्छ। अब मैले पनि सक्दो उनीहरूलाई हेल्प गरिदिन्छु केही कुराहरू चाहियो भने। त्यही नै हो। अब जीवन भाइ, ईश्वर भाइ, साहिल भाइ यिनीहरू चाहिँ आइराख्ने, सँगै सँगै भइराख्ने, कतै गए पनि मैले पनि खोज्ने, उनीहरूले पनि मलाई खोज्ने हुन्छ, त्यसले गर्दा धेरै क्लोज हो होइन। अरू भाइहरू पनि छ, तर अरू भाइहरू चाहिँ अब त्यस्तो क्लोज कतिजना चाहिँ डराउँदो रहेछ क्या, लाइक हुन्छ नि अलिकति कम्फर्टेबल नहुने होइन, पछि कम्फर्टेबल भइसकेपछि कतिजना सक पनि हुन्छ क्या, लाइक यस्तो फ्रेन्डली रहेछ दाइ भनेर होइन। अब फ्रेन्डलीलाई फ्रेन्डली नै गर्ने हो, अब जसले राम्रो ट्रिट गर्छ त्यसलाई राम्रो नै गर्ने हो, जसले बाल दिन्न त्यसलाई बालै नदिने हो होइन। सिधै कुरा भन्नुपर्दा जसले आफ्नो दाइ जस्तै मान्छ या भाइ जस्तै मान्छ त्यसलाई त्यस्तै नै ट्रिट गर्ने। अब जो ए भनेर अब बेनिफिट मात्रै खोज्छ भने even we don't give a fuck होइन त। त्यही नै हो। अब आज साहिल भाइको बर्थडे, let's see के हुन्छ। अब केक चाहिँ काटिदिनै पऱ्यो। अब प्लान चाहिँ छुट्टै छ के अरे, तर let's see आज पनि लैजान्छ कि कतै खाजासाजा खुलाउन भाइले, let's see. अनि त्यही नै आजको आउटफिट चाहिँ यस्तो छ होइन। यो ज्याकेट स्टुसीको नयाँ ज्याकेट, खासमा चाहिँ म यो चाहिँ मैले बिरेन्स भनेर छ, बिरेन्स बार्बर दाई होइन, बिरेन दाईकोबाट लिएको हो। अनि म चाहिँ खासमा अर्कै बबर ज्याकेट लिन गएको थिएँ, त्यो ज्याकेट चाहिँ सेल भइसकेको रहेछ कि ट्याक्कै एक दिन पहिला कि फेरि त्यो चाहिँ अलिकति युनिक त्यस्तो थिएन कि मसँग, अनि त्यो लिनु मन थियो मलाई। अनि त्यहाँ गएँ, त्यो सेल भइसकेको रहेछ। अनि अर्को मन परेको थियो सुप्रिमको, त्यो फेरि त्यस्तो ज्याकेट त्यो त्यस्तो सुप्रिमको जस्तो पनि मसँग थिएन क्या। अनि राम्रो पनि थियो क्वालिटी, प्राइस पनि ठिकै हो है, अलि 9500 भन्नुभएको थियो, अलिअलि डिस्काउन्ट गरिदिनु भयो अहिले। अनि अर्को चाहिँ के भयो भन्दा लास्टमा त्यो पनि ट्राई गरेको, स्मल रहेछ क्या, मिडियम भएको चाहिँ दामी हुने थियो, त्यो ज्याकेट बबाले थियो। तर फेरि गएपछि यसको क्वालिटी हेरेको, यसको पनि क्वालिटी राम्रो लाग्यो। अनि यो चाहिँ यस्तो छ होइन। आजको आउटफिट म देखाइदिन्छु, खै समात त। सो आजको आउटफिट तल चाहिँ ट्राभिस स्कट भइहाल्यो, एलजेआर ब्याचमा है फेरि गाइस। अनि यो चाहिँ ऱ्याङ्गलरको प्यान्ट भइहाल्यो कार्गो, अनि भित्र टी सर्ट, बुट्सको belt, big shout out to Antique, एन्टिकबाट लिएको है। इफ हजुरहरूलाई पनि चाहिन्छ भने you guys can do visit. अनि यो हो ज्याकेट चाहिँ कस्तो लाग्यो होइन, अलिकति छप्री भन्ला तर मलाई चाहिँ पर्सनली मन परेको। पछाडि चाहिँ यस्तो छ, यस्तो चाहिँ थिएन कि मसँग। अनि क्वालिटी पनि यस्तो बवाल लाग्यो कि यो लेदर क्वालिटीहरू प्लस भित्रको प्याडिङहरू डिटेलहरू एकदम राम्रो लाग्यो, अनि त्यही भएर लिएको। त्यही नै हो। अब let's see भाइले कता लिएर जान्छ, कतै लिएर गयो भने गइन्छ। अब दिनमा के के हुन्छ उतै गएर भेटौँला। अब चाहिँ हामी खाना खाएर जान लागेको पसलतिर। See you guys after some time. Alright guys, finally हाम्रो बर्थडे बोय, म दाइभन्दा एक दिन सानो होइन, फाइनली हाम्रो भाइ पनि। के छ त नि तेरो बर्थडे रेजुलेसन के, लाइक यो वर्ष के छ त नि विचार अब तेरो?
जापान
जापान? जापान हो?
होइन, त्यसै भनेको हजुरले कहाँ शब्द भनेको।
ल यो भ्लग थ्रु हाम्रो भाइलाई हजुरहरूले पनि विस गर्नु होला। लेफ्ट ह्यान्डले कहिले मिलाउनु हुन्न अरे कि?
त्यो लेफ्टी हो नि त।
ए अनि अर्को खुसीको खबर चाहिँ मेरो के छ भने मेरो यो स्यामसङको फोन अलि दिन बिग्रेको थियो धन्द।
पाएँ।
मैले I think भ्लगमा पनि भनेको थिएँ होइन, तर I want thank स्यामसङको होल टिमलाई यो भ्लग थ्रु होइन। मैले चाहिँ के लागिरहेको थियो भने स्यामसङ, किनकि यो मैले प्रि अर्डर गरेको थिएँ अनि एकदमै एक्सपेन्सिभ हालेको क्या, फोल्ड 6 हो गाइज होइन। अब अनि अलि महँगो नै हालेको थिएँ। अनि मैले रिक्वेस्ट गरेको थिएँ, राम्रोसँग बोल्यो भने चाहिँ काम हुँदो रहेछ नेपालमा पनि भन्ने कुरा बुझेँ होइन। मैले चाहिँ प्लिज पहिला चाहिँ के भन्थेँ भने सकेसम्म, किनकि मैले यो फोन धेरै युज गर्थेन क्या, मैले यो फोन धेरै युज गर्थेन।
वारेन्टी सकिएर पनि।
अनि के हुन्थ्यो भने मैले चाहिँ राखिरहेको हुन्थेँ, अनि चार्ज भ्याएपछि चार्जमा लगाइदिउँ न, अनि चार्ज यत्तिकै बसी बसी भ्याउँथ्यो कि। अनि मलाई चाहिँ के लाग्थ्यो भने ब्याट्रीको प्रब्लम होला, सोचेको थिएँ, किनकि मैले चार्ज गरेको एक दिनभरि गरेको भएन। अनि मैले त्यहाँ सर्भिस, मैले फेरि यत्तिकै जता पायो त्यतै खोलेर चेक गर्छु सोचेको थिएँ, फेरि होइन सर्भिस सेन्टरमै गरौँ होइन, यति महँगो फोन किन उता यता खोल्ने भनेर मैले जहाँबाट लिएको त्यहाँ सोरुममा फोन गर्दा चाहिँ उसले चाहिँ म भनिदिन्छु एकचोटि जानु भन्यो। अनि सर्भिस सेन्टर पनि रहेछ तपाईँको चिप्लेढुङ्गामा। अनि चिप्लेढुङ्गामा गएर गरेँ। अनि जे होस् भेरी गुड टिम होइन। अनि स्यामसङले चाहिँ अनि त्यसपछि के भयो भन्दा उसले चाहिँ उस गर्छु भने बुस्ट हान्छु एकचोटि, बुस्ट हानेर भइगयो भने ब्याट्रीको प्रब्लम मात्रै हो भने हुन्छ भने। अनि त्यसपछि चार्जिङ पोर्टको पनि के प्रब्लम देखायो अरे। अनि के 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 भयो। अनि लास्टमा चाहिँ उनीहरूले काठमाडौँ नै पठाउनु पर्छ सर, यहाँ अलि झ्याउ भयो, यहाँ नमिल्ने भयो भन्नुभयो। अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भने झुलाउन खोजे जस्तो लागिरहेको थियो क्या सिरियसली। अब तपाईँहरूलाई पनि त्यस्तो गरेको भए तपाईँहरूलाई पनि त्यस्तै फिल हुन्थ्यो होला। तर फोन चाहिँ काठमाडौँ गयो, प्लस पोखराको टिमले चाहिँ रिक्वेस्ट गरिदिनु भयो रहेछ, प्रि अर्डर गरेर लिएको फोन धेरै युज भएको पनि छैन, यस्तो भयो प्रब्लम भनेर। अनि लास्टमा के गएको रहेछ, बोर्ड गएको रहेछ अरे,
सर्ट भएको, बोर्ड सर्ट भएको।
बोर्डमा सर्ट भएको रहेछ। तर मैले यो फोन खासै चलाएको छैन भन्नुपर्दा है गाइज, यो मेरो सेकेन्ड्री फोन भएर मैले खासै चलाउन कि यो आइफोनबाटै नै सबै कामहरू भइरहेको हुन्छ। एकदमै केही पऱ्यो भने न त ब्याङ्क अकाउन्टहरू मात्रै राखेको छ कि। अनि नेक्स्ट कुरा चाहिँ के भयो भन्दा लाइक राम्रोसँग गरिदिनु भयो। अनि आज बल्ल डेलिभरी भयो। अनि एकदम खुसी पनि लाग्यो क्या, किनकि मलाई चाहिँ के भन्नुभएको थियो भने स्क्रिनहरू गएको भयो भने 60 to 70 थाउजन्डसम्म लाग्न सक्छ भनेको थियो। तर उनीहरूको चाहिँ एउटा राम्रो कुरा चाहिँ के लाग्यो भन्दा सामान ल्याउँदो रहेछ, अनि त्यही हो फिक्स भएपछि अनि हामीलाई फोन गरेर सोध्दो रहेछ यति जति खर्च लाग्छ। अनि त्यसपछि बल्ल हामीले ओके भन्यो भने बल्ल गर्दो रहेछ। त्यो कुरा चाहिँ एकदम राम्रो लाग्यो। अब मैले त्यही कुरा अनअथोराइज ठाउँमा गरेको भए उनीहरूले त्यो सामान मगाएको पनि पैसा लिन्थ्यो कि मसँग, स्योर हो क्या। त्यही भएर हजुरहरूले पनि स्यामसङको फोन, किनकि एप्पलको त छैन अथोराइज डिलरहरू, अथोराइज डिलर भए पनि अथोराइज I don't know है, मलाई लाग्दैन एप्पलको छ जस्तो। गर्न त ओरिज स्टोर को कोले गरेर हुन्छ, तर यस्तो अथोराइज एप्पलको मात्रै भनेर चाहिँ I guess छैन होला के। त्यही भएर चाहिँ स्यामसङको फोनहरू लिनुभयो भने चाहिँ डेफिनेटली अथोराइजमै गएर गर्नु होइन। अनि त्यही नै हो, खुसी लाग्यो लाइक फ्रीमै गरिदिनु भयो, किनकि रिक्वेस्ट गर्नुभएको रहेछ। पैसा चाहिँ अलिकति लाग्नु चाहिँ लाग्थ्यो मेरो हिसाबमा 20-25 हजार चाहिँ जोगियो नि त मेरो। अनि thank you so much for that होइन। अनि अब आज बाबुको बर्थडे छ, हेरौँ अब कता पार्टी खुलाउनु लैजान्छ होइन। जुत्ता किने आज बर्थडे गिफ्ट बाबा मम्मीको, बाबा मम्मीले दिएको होला नि यो त होइन। अनि त्यही हो, अब अहिले बाबुको केक पनि काट्नु पऱ्यो भनिदिइहालेँ अब के।
दिन त पहिल्यैदेखिको जुत्ता कि।
तर बर्थडेमा अब मिल्यो भनौँ न। अब त्यही हो, हजुरहरू पनि के भन्छ अरे, इनकेस स्यामसङको फोन लिनुहुन्छ भने अथोराइज उसमै जानु क्या। अनि बाहिरको भन्दा पनि सस्तो परेको कि यो फोन, मैले हेरेको थिएँ बाहिर भन्दा पनि अलिक सस्तो थियो क्या। त्यही नै गाइज है। अब दिन दिनमा के के हुन्छ, अब दुध के अरे दुध लिएर आयो, अब चिया स्या बनाएर खानुपर्छ। त्यही नै आज खासै सेल्स भएन, बिहान बेचियो अलिअलि, अहिले दिनमा त खासै केही छैन, अहिले स्लो छ, अहिले सिजन नै स्लो हो भनेर चित्त बुझाउनु पऱ्यो नि होइन, जहिले बिजनेस कहाँ हुन्छ। त्यही नै हो। अब क्रिसमस आउँदैछ, क्रिसमस डेकोरेसन गर्ने कि भनेको त्यो ट्री लगाएर के गर्ने? फर्स्ट कुरा त हामी क्रिस्चियन होइन, त्यही माथि अब क्रिस्चियन नभए पनि डेकोरेसन गरेर त्यो झन्झट मात्रै हो क्या, फेरि नेक्स्ट इयरसम्म त्यो कता राख्ने के गर्ने, त्यही भएर नो डेकोरेसन। तर हामी क्रिसमसको लागि चाहिँ केही सेल राख्नेछौँ, केही फ्यु पर्सेन्ट अफ राख्नेछौँ क्रिसमस र न्यु इयरको लागि। Let's see के हुन्छ। त्यति नै भन्दै अहिले पछि भेट्नुपर्छ गाइज। गाइज हामी चाहिँ चिया खाँदै थियो, खतरा मान्छे आएछ त। ओ हाम्रो चितवन भ्लगमा देख्नुभयो होला भाइलाई, आयुष भाइ।
नमस्ते।
आमा आयुष, मैले एउटा पिक्चर हेरेको यार, सेम त्यस्तै तिमी जस्तै हिरो।
तिमी जस्तै
म अहिले देखाउँछु।
कुन हेर्नुभयो? मैले हजुरलाई यस्तो राम्रो भेप ल्याइदिएको थिएँ दाइ, जेबिनले पचाइदियो कि
ल हो,
माग्दा माग्दै पचाइदियो कि।
फक तँलाई फक।
अहिले मागिहाल्छ नि दाइले फोन गरेर होइन।
वान पिस हो कि दाइ, कसैले पनि देखेको छैन होला।
आमा यत्तिको माया।
कसै पनि के भन्छ, कसै मान्छे ल्याइदिनु।
भाइलाई पनि बनाउन चिया। ल एकछिन भाइसँग गफ गर्छौँ, अनि अहिले भेट्छौँ। के छ त नि योमा यति लागेको कुरामा?
धेरै महँगो भयो।
है के गर्ने होला अब?
बेचिदिने।
कतिमा नि? कतिमा?
जतिमा बनायो त्यतिमै बेचिदिने।
ल रिभिल गरिदिउँ है, स्यामसङले फ्रीमा बनाइदियो।
कसम।
कसम तिम्रो।
हो के?
साँच्चै हो।
वारेन्टी सके पनि हामीले
कभर मात्रै।
रिक्वेस्ट गरेर माथि स्यामसङमा रिक्वेस्ट गरेर धेरै नचलाउनु भएको रहेछ, झन् प्रि अर्डर नै गरेर ल्याएको रहेछ भनेर त लिन आउनु।
अँ। अँ।
अनि मैले कति भयो भने त पेमेन्ट पर्दैन, यस्तो यस्तो भयो भनेर भने। गुड होइन त?
सही भयो त।
अब नजाने यो लिएर।
अब यो बनाएको भागको पार्टी अनि यो।
अँ बर्थडेको पार्टी खुलाउनु छैन।
बनाएको भएको पार्टी।
अहिले चाहिँ हामी भाइ र म केक लिन आइसकेको छ साहिल बाबुको लागि। अब यहाँ ह्याप्पी बर्थडे निगा, निगा बाबु लेख्ने, निगा बाबु। कुन कलर हो?
ए, यही हो के अरे?
ए, यो चक्लेट कलर हो? ए ल ठिक छ। ऊ त्यो ब्लू त औडै लेख्दो रहेछ है, हिजो पनि त्यहीमा लेखेको थिएँ। ल एकछिनमा भेटौँ ल। गाइस, ह्याप्पी बर्थडे निगा बाबु। गाइस यार कस्तो के भयो अरे यहाँ? अघि नै मलाई भनेको थियो दिव्या बहिनीले ल्याउँदैछ, मैले कस्तो फेरि बिर्सिगएँ कि। अहिले यहाँ फोन आएपछि बल्ल थाहा भएको। ल यहीँ विस गरिदिउँ त साहिललाई, यहाँ पनि विस गरिदिउँ।
बर्थडे भाइ।
ए ल नदेखाउ है।
यस्तो चाहिँ दिन नहुने हो।
आमामा।
ओइ, यहाँ।
आमामामा। के भयो?
न्यू ओल्ड फेसनवाला के?
कस्तो ओल्ड फेसन हो र?
ए ओल्ड फेसन भनेको।
यार ओल्ड फेसन रे यार।
आजभोलि यस्तो कसले हाल्छ के?
कस्तो बवाल देखेको यार माछा यार।
म त ओल्ड नै हाल्दैन, मलाई त मन नै पर्दैन
दाइलाई रेड, दाइलाई थाहा नि त रेड भन्ने फेभरेट हो भनेर।
यस्तो।
किन हो के फेरि खोल्ने?
ए फेरि
एकछिन राख न, have some patience, come on. Alright, दुईटा हिरोहरू पनि आइसकेको छ न्यू बाइक लिएर। आमा के यहाँ आउनै मान्थेन, यहाँ केक काट्न लाग्यो भने कति छिटो आएको। ओए पैसाको बिटो बोकेर ल्याएको कि भाइले त, हेर्न पैसाको झोला बोकेर लिएर आए जस्तो।
मेरो जस्तै रहेछ त्यो ब्याग सानोमा है।
ल है ल ल काटौँ न त ल।
हाम्रो दिव्या बहिनी।
दिव्या बहिनी। ए यहाँ छ त प्रुफ, यहाँ छ त प्रुफ, यी यहाँ प्रुफ छ त।
ए आइस भाइलाई भनेको तिमीलाई कहाँ आइस भाइलाई भनेर कहाँ तिमीलाई भनेर।
ए त्यहाँ भाउजू पो थिएन उता है।
दिव्या बहिनी है, सारा भान्जी, आयुष भाइ है, चितवनबाट आएको, only for this birthday, this boy's birthday होइन?
सारा भान्जी।
उता जान त कता छिरेको?
होइन होला।
बर्थडे बोय आउनु परेन उनको।
ए हो, ल ल काटौँ त काटौँ।
ए पख्न एकछिन, सरप्राइज हो क्या।
Happy birthday.
रोइरहेको थियो अरे दिदी।
के हो र?
होइन
सेन्टी।
घरै काटेर आएको।
मिलाएर देऊ है।
ल ल
कति भाग्यमानी त तिमी।
छोरा।
हो, यसले भनेको ठिक हो।
भयो। के भयो? ए
ल ल काटौँ काटौँ।
लाइटर पनि।
सुरु गर।
ल
ह्याप्पी बर्थडे निगा, निगा बाबु।
बाबु
निगा बाबु, ओ निगा।
फेरि फेरि काट्दै
चितवन जाँदा
माग्ने।
अँ ए दिन्छ क्या फेरि।
देब्रे हातले है।
देब्रे हातले।
अलिकति
हानिदिउँ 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 हानिदिउँ।
हानिदिउँ है एउटा।
आधा हानिदिउँ।
त्यो पाइने त हानिदिन्छु एउटा।
फोहोर हुन्छ के बाहिर हिँड आऊ।
यहाँ सफा गर्ने मान्छे
मोदी हो।
यहाँ त मैले अहिले
अब पछि सब बाइक बनाएपछि पूजा गर्ने बेला
के गर्ने रे? ए
भयो। पहिला तिमीलाई खुवाउने हो कि?
औला भनेर।
ल दिदीले खुवाउँछ अब।
होइन होइन, साराले ऊ नानीले खुलाउँछ, साराले खुलाउँछ, अनि ईशा दाइले, ऊ जेबिन दाइले खुलाउँछ।
मैले खुलाउँछ। रानी दिदीले खुलाउँछ।
होइन, भयो म त जानु हजुर।
जानु दिदी, दिदी खुलाउनु न।
ए म गएँ।
ए अँ ल।
ल खुलाइदेऊ। ल ह्याप्पी बर्थडे साहिल दादा।
ल ह्याप्पी बर्थडे।
आमामा।
हामीले झिकिहाल्छ।
ल दिदी,
आउनु
गो दिदी, दिदी दिदी जानु न।
पहिला तिमीले खाऊ न अब। Happy birthday.
दिव्याको पनि।
गो दिव्या।
सबैजना
यस्तो जाडोमा मुस्ताङ किन जाने?
सबै।
जाडो छ रे, माथि हिउँ परेछ रे, तलतिर पानी परेछ रे।
जेबिन।
ल जेबिन आऊ, ईश्वर आऊ।
ईश्वर आऊ।
किन अनि फेरि त्यस्तै केटीहरूले
किन लजाएको?
अनि मैले
उनीहरू दुइटा को ठुलो रहेछ अहिले थाहा पाउँछ।
जा गाइस। को ठुलो?
यो दुइटा।
3 दिन फरक।
ठुलो होला नि। उयसको नि 2 गते हो बर्थडे ईश्वरको।
ए ल 21को त अब भेना, अब भोलि नि रेगुलर छ।
21 21 हो कि?
अस्ति त बिहान त मैले मासु निकालेको थियो। भाइ निमिले रिस आउँछ भने अब चियाकटे।
आमा, ए गिफ्ट खै गिफ्ट गिफ्ट।
कस्तो यो नखाने?
ल आयुष भाइ।
के गर्यो?
ह्याप्पी बर्थडे
भयो, मैले त खाएको छैन।
दुइटा खुवाइदिनु भनेको भएको।
ए हजुरले नि आइ त्यो ननिकालेको
ए यहाँ पनि रहेछ त।
यहाँनिर
नेक्स्ट टाइम काम लाग्छ।
नेक्स्ट टाइम काम लाग्छ।
ईश्वरकोमा काम लाग्छ।
ल ल त्यति नै हो गाइज। अब बर्थडे आज साहिल भाइले खुलाउँछ। अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ कहाँ छौँ?
चेस्ट अफ बौद्ध।
त्यस्तो बौद्ध आएको छौँ होइन। First time, it's my first time here होइन। जे होस् यहाँ चाहिँ अलिकति अँध्यारो अँध्यारो, अलिकति
सिर्जना गुरुङले के पठा?
कस्तो भन्ने, जुत्ता हेर्दै बस्यो, ल्यापटप चलाए जसरी हेर्न आज स्टाइल त
बसेको स्टाइल हेर्नु यसले।
त्यही हो। यस्तो रहेछ है यता चाहिँ। अनि यता माथि पनि बस्नु मिल्ने रहेछ। अब एकछिनमा चाहिँ भाइहरू आउँछ सबै। अनि अहिले होइन नगर ए नाटक लगाइदियो है। अब मेन्युहरू चाहिँ यस्तै रहेछ है, दुलो सुलो परेको, खै के के खसेको यहाँ।
हेलो सिर्जना गुरुङ,
लगाइदियो, एकछिनमा भेटौँ ल।
म हजुरको मनमा
लगाइदियो, हामी चाहिँ यहाँ खाना खान लाग्थ्यो। यहाँ दोस्त पनि आएको छ। यो
यो
विश्वास दाईको साथी निगा निग
तिमी हो, तिमी हो भन्छ।
लजायो यार।
बात क्यामेरा साई रहेछ यार।
यस्तो बिल्ला, यस्तो बिल्ला त। ल खायौँ।
ल अब हामी सेफाली खान्छ।
अहिले खाएको त खिच्नै बिर्सेछ नि।
हाइगुन क्या दामी मिठो भएको थियो
ए अघि कस्तो दामी दामी आएको थिएँ,
दामी दामी।
त्यो, धेरै मिठो भएर खिच्ने ध्यानै गएन।
अँ मिठो थियो, हामी पाँचजनालाई मात्र मिठो के, अरूहरू आएकै छैन।
अरूहरू आएकै छैन आज, 4-5जना।
ट्याक्कै निस्किदिने के तिनीहरू आउने बित्तिकै।
लु भाइ आधी आधी
त्यो ऊ त्यहाँ गएको हेर्न, लुकेको हेर्न, क्यामेरादेखि लुक्दो रहेछ।
Camera side.
Camera.
मैले भर्खरै तातो पानी हालेको हो, त्यही भएर किन तातो भयो भन्छु मैले।
यो एकेएको यता हेर्दा बाबु, कोको
डग। ए
तैँले नचिनेको ए।
म त यहाँ कुकुरलाई हेर्दै बसेको थिएँ।
मैले अझ अञ्जलीलाई मुखमा हेरेको थिएँ कि, अनि इग्नोर हानिदिएको कि मैले।
ल गाइस, गयो कोको। कोको भने जस्तो लाग्थ्यो कि, कस्तो माया लाग्दो गरेर। हिरोहरू बल्ल एउटा लिनै नजानी, एउटा कुरेको कुरे। आमामा,
Happy birthday once again. अहिलेसम्म घडी यस।
वान्स अगेन हो।
नानी हो त है।
होइन, अहिलेसम्म घडी लगाएन मैले, फर्स्ट घडी हो।
सही हो। अब मेरो घडी माग्दैन।
ए
भाउजू ए ल ल ल, अब अर्को दुईजना।
यता ल्याउनु, यता बस।
Guys, one more cake in the house होइन त?
कपिराइट लाग्न सक्छ, त्यही भएर धेरै ब्लग बनाएको छैन भनेर।
ल ल ल, काटिहालौँ न त, काटिहाल ल।
खोइ लाइटर
यो फेरि सेन्टी भइरहेको त्यहाँ। Let's go fast.
Ganesh दाइ बाल्ने। ओ जेबिन दाइ यहाँ आउनु न।
किन होइन चक्लेट
हात खुल्ला।
ल ल ल ल,
साहिल निगारे भाउजूले।
छोटा निगा हो छोटा। ए
धरती मातालाई पहिला, धरती माता होइन, यसको सौतालेमा आएको।
ल ल, सो हाम्रो के अरे ए गणेश दाई बल्ल सम्झिँदा
ल दाइ,
दालाई खुवाइदिउँ पहिला, केक ल्याउने मान्छेले नखुलाउने।
खुलाइसक्यो हो दाईलाई। सबभन्दा बुढो जेबिन दाई, जेबिन दाईलाई पनि खुलाउनु पर्यो। जेबिन दाई,
केबिन दाईलाई खुलाउनु, सबैभन्दा बुढो झन्।
त्यही त, जेबिन दाईलाई खुलाउनु पऱ्यो न,
बुढो मान्छे आएको तातिराखेको है।
बुढो मान्छे यहाँ।
जेबिन पाल्दै बस्यो होला क्या त्यहाँ।
ल
सबभन्दा सानो भाइ।
ल
ए हाजी सानो रहेछ यहाँ।
ल ह्याप्पी बर्थडे।
ए के हो तेरो त मुख भयो,
मुख ल खा।
हेर यसलाई।
कतिखेर आयो? ओ कति राम्रो, कसको बर्थडे हो?
ए यहाँ बर्थडे बोय।
ओ ल ह्याप्पी बर्थडे है।
अँ के खुलाउनु पर्छ ल हो। आमामा
मिठो रहेछ के यार
अँ जुसी रहेछ।
है।
अँ
आएको ठिक छ।
उता खुलाइदिनु, उता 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 खुलाइदिनु।
सबै खुलाइसक्यो।
बल्ल खुलायो नि। Happy birthday to you. To you. ए अब
यो केक कस्तो घर लान्छु भने क्या मिठो थियो यार।
मिठो त मिठो थियो।
है, क्या मिठो थियो झन् घर।
अँ दाइलाई सोध्न कहाँ किनेको, भोलि किनौँला। अँ ओए मोमबत्ती जलाए। यो त त्यो बाहिरको क्लबहरूमा लिएर आउँथ्यो यस्तो बत्ती बालेर जेम्सन हो, त्यस्तै फिल भएको। त्यही त जेल लगाइदियो तँलाई। ए योले हान्ने भनेर रिभेन्ज लिने भनेर गयो है। ल रिभेन्ज लिँदै फेरि साइले रिभेन्ज हानिदियो, रिभेन्ज। कानको दुलै भर्दै।
खाइदेऊ कि अब।